एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। देशको सबैभन्दा पुरानो अस्पताल 129 वर्षअघि तात्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले आफ्नै नाममा स्थापना गरेको वीर अस्पताल, लाखौं नागरिकको उपचार गरेको अस्पताल। आर्थिक वर्ष 2074-75 मात्रै वीरबाट 4,01,209 जनाले उपचार सेवा पाएका छन्। यसको अर्थ वीरले आफ्नो जीवनकालमा करोडौं नागरिकको उपचार गरिसकेको छ। सेवा सुविधाको विस्तार पनि रफ्तारमै भइरहेको छ। वीर अस्पताल यो देशका जनताले तिरेको करबाट सञ्चालित छ। सरकारी अस्पताल भएको नाताले यो अस्पतालसँग गरिबदेखि धनी सबै वर्गका जनताको सहज उपचार गर्नुपर्ने दायित्व पनि छ। यति ठूलो गर्विलो इतिहास बोकेको वीर अस्पतालभित्र भने भ्रष्टाचार र अनियमितताले यति धेरै जरा गाडेको छ कि यो अस्पताललाई भित्रभित्रै खोक्रो बनाइरहेको छ। यो गम्भीर आरोप हामीले लगाएको होइन, महालेखा परीक्षकको प्रतिवेदनले लगाएको हो, राष्ट्रिय सतर्कता केन्द्रको अध्ययनले लगाएको हो यो आरोप। र यही आरोपबारे अनुसन्धान सुरु गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। जथाभावी कर्मचारी भर्ना, विभिन्न उपकरण खरिदमा अनियमितता र भ्रष्टाचार, शल्यक्रियाका बिरामीलाई निजी अस्पताल जान बाध्य पार्ने खेल, कुरा गरी साध्य छैन। अस्पताललाई कमाई खाने भाँडो बनाएका छन् अस्पतालका बडा हाकिमहरूले। दर्शकवृन्द, आज हामी वीर अस्पतालमा भइरहेको भ्रष्टाचार र अनियमितताको पहिलो श्रृङ्खला देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। देशकै सबैभन्दा जेठो अस्पताल वीर अस्पताल यति बेला अनियमितताको चङ्गुलमा फसेको छ। वीर अस्पतालमा उपकरण र औषधि खरिददेखि कर्मचारी भर्नासम्ममा अनियमितता भएको पाइएको हो। श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको भन्दै राष्ट्रिय सतर्कता केन्द्रले केही समय अघि प्रतिवेदन नै जारी गर्यो। केन्द्रले दोषीमाथि कारवाही गर्न सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ।
विक्रम सम्वत 1947मा वीर शमशेरद्वारा स्थापित वीर अस्पताल नेपालको सबैभन्दा पुरानो तथा व्यस्त अस्पताल हो। काठमाडौँ सहरको केन्द्र मुख्य मुटुमै रहेको यो अस्पताल अति विपन्न गरिब जनताको उपचार र औषधि मूलो गर्ने अस्पताल हो। जनताले तिरेको करबाट सञ्चालित वीर अस्पताल भौतिक रूपले सुविधा सम्पन्न रहेको छ। 15 वर्षदेखि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मार्फत सञ्चालित यस अस्पतालले देशभरका सबै तह र तबकाका व्यक्तिहरूका लागि उच्च गुणस्तरको चिकित्सा तथा शल्य चिकित्सा उपचार प्रदान गर्दछ। राम्रा डाक्टर र स्तरीय सेवा प्राप्त हुने अपेक्षासहित देशैभरबाट बिरामीहरू यहाँ आउने गरेका छन्। 458 शैय्या क्षमता रहेको अस्पतालले आफ्नो दायरा अझै बढाउँदैछ, शैय्या थप्दैछ, नयाँ भवनहरू निर्माण हुँदैछ। अस्पतालले काठमाडौँबाट मात्र होइन, भक्तपुरबाट समेत सेवा विस्तार गर्दैछ। 129 वर्षको उमेरमा यस अस्पतालले लाखौं नागरिकको उपचार गरिरहेको छ। तर जनताको विश्वसनीयतामाथि केही समयदेखि वीर अस्पताल आफैले शङ्का र उपशङ्का उब्जाएको छ। वीरमा सस्तो, सुलभ र निशुल्क समेत उपचार पाइने आशामा देशका कुना काप्चाबाट आउने बिरामीको भावनामाथि वीरका वरिष्ठ हाकिमहरूले दायी गरेका छन्। अर्थात् वीर अस्पताललाई गरिबको सेवा गर्ने अस्पतालको आवरणभित्र भ्रष्टाचार गर्ने अखडा बनाइएको छ। यो आरोप हामीले लगाएका होइनौं। जनताको करबाट सञ्चालित अस्पतालभित्र भ्रष्टाचार र अनियमितताको पोल दिन प्रतिदिन खुल्दै गएको रहस्य सरकारी निकायले नै गरेको हो। राष्ट्रिय सतर्कता केन्द्रले अस्पतालभित्र श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको भन्दै केही समय अघि प्रतिवेदन नै जारी गरेको थियो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। प्याथोलोजी, न्युरोलोजी र अङ्कोलोजी विभागका लागि इन्ट्रा अपरेटिभ सिटी स्क्यान खरिद गर्दा बोलपत्र प्रक्रियामै आर्थिक अनियमितता भएको केन्द्रले जनाएको छ। 15 करोड 95 लाखमा मेसिन उपलब्ध गराउने बोलपत्र अस्वीकृत गरेर 20 करोड 49 लाखको प्रस्ताव सदर गर्दै मेसिन खरिद गरिएको छ। 18 जेठ 2074मा वीरले गठन गरेको प्राध्यापक डाक्टर प्रकाश विष्ट, प्रकाश पौडेल र बायोमेडिकल इन्जिनियर स्मृति काफ्ले रहेको समितिले प्रति मेसिन 21 करोड लागत अनुमानसहित मेसिनको स्पेसिफिकेसन पेश गरेको थियो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति स्तरीय निर्णयबाट एस्टिमेट स्वीकृत गरी दुईवटा मेसिन खरिदका लागि बोलपत्र आह्वान भएको थियो। तोकिएको समयमा दुईवटा फर्मले टेन्डर हाले, तर खरिद अनुमति दिने बेला अनियमितता भएको केन्द्रको ठहर छ। 2074 असार 20मा बोलपत्र खोलिएको थियो। बोलपत्रमा बायोमेड इन्टरनेसनल नामक फर्मले ब्रेनल्याब जर्मनीबाट उत्पादित एरो मोडलको मेसिन 18 करोडमा उपलब्ध गराउने उल्लेख गरेको थियो। तर पछि फर्ममा केरमेट गरी 20 करोड 49 लाख कायम गरी कम्पनीको छाप र बोलपत्र दाताको स्ट्याम्प लगाइएको पाइयो। त्यस्तै अर्का प्रतिस्पर्धी फर्म हिमालय मेडिटेकले प्रतिथान 15 करोड 95 लाखका दरले दुई थानका लागि 31 करोड 90 लाखको बोलपत्र पेश गरेको थियो। यो फर्मको कबोल अङ्क पनि टिपेक्स लगाई कम्पनीको छाप र हस्ताक्षर गरेर सच्याइएको भेटिएको सतर्कता केन्द्रले प्रतिवेदनमा उल्लेख गरेको छ। अस्पतालले दुईवटा मेसिन माग भएकोमा एउटा मात्र मेसिनका लागि बोलपत्र पेश गर्ने र त्यो पनि प्रतिस्पर्धी भन्दा करिब 5 करोड बढी मूल्य राख्ने बायोमेड इन्टरनेसनलको बोलपत्र स्वीकृत गरेको हो। सार्वजनिक खरिद ऐन दफा 47 को उपदफा 1 अनुसार कम रकम पर्ने अर्थात् न्यून कबोल गरिएको बोलपत्रलाई स्वीकृत नगरी बढी मूल्यको बोलपत्र स्वीकृत गर्नु भ्रष्टाचार ठहरिन्छ। उपकरण खरिदका नाममा हतारमा सोझै खरिद गर्दा आर्थिक अनियमितता बढेको ठहर गर्दै राष्ट्रिय सतर्कता केन्द्रले वीर अस्पताल र ट्रमा सेन्टरलाई पत्र काटेको छ। सतर्कता केन्द्रले वीरमा भएको अनियमितताबारे अनुसन्धान गर्न अख्तियारमा प्रतिवेदन पठाएको छ। तर सतर्कता केन्द्रसँग वीरमा भएको भ्रष्टाचार र अनियमितताबारे प्रतिक्रिया माग्दा सतर्कताका अधिकारीहरू टेलिभिजन क्यामेरा अगाडि बोल्न चाहेनन्। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने वीर अस्पतालभित्रको भ्रष्टाचार र अनियमितताको अनुसन्धान गरिरहेको जनाएको छ।
अब अनुसन्धानको क्रम अगाडि बढेको छ। अब यति नै प्रतिशत भन्न चाहिँ सकिँदैन।
यो अब 15 करोड 95 लाखमा मेसिन उपलब्ध गराउने बोलपत्र चाहिँ अस्वीकृत गरेर 20 करोड 49 लाखको प्रस्ताव सदर गर्दै मेसिन खरिद गरिएको भन्ने कुरा आएको छ, कि यो सत्यता छ यसमा?
त्यो अनुसन्धान सम्पन्न नभई सत्य असत्य केही भन्न सकिँदैन। अनुसन्धान भइरहेको छ। अब जब अनुसन्धान सम्पन्न हुन्छ त्यसपछि यथार्थ कुरा बाहिर आउँछ।
कति समय जति लाग्ला सर?
यो यति नै भन्न गाह्रो हुन्छ। अब अनुसन्धान गर्दै जाँदा जतिसक्दो छिटो सम्पन्न गर्न आयोग लागि परेको छ।
त्यसो त चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपतिको निर्देशन अनुसार त्यही मेसिन फेरि राष्ट्रिय ट्रमा सेन्टरका लागि भन्दै सोझै खरिद गरी अनियमितता गरेको पनि प्रतिवेदनमा उल्लेख छ। योजना बनाएर समयमै खरिद प्रक्रिया पनि अगाडि नबढाउने र आर्थिक वर्षको अन्त्यतिर बजेट फ्रिज हुन्छ भन्दै हतारमा मेसिन खरिद गर्दै रकम कुम्ल्याउने प्रवृत्ति वीरका वरिष्ठ हाकिमहरूमा बढेको छ। अस्पताल सञ्चालकहरूले मेसिन खरिदमा त गडबडी गरेकै छन्, अस्पताल अगाडिका औषधि पसलको नवीकरणमा समेत प्रति पसल 1 लाख रुपियाँ असुल्ने गरेको आरोप पनि लागेको छ। जनताको करबाट सञ्चालित अति विपन्न वर्गले उपचार गराउने वीरमा बढेको भ्रष्टाचारको जालोले अस्पताललाई नै थला पारेको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
दर्शकवृन्द, यति मात्र कहाँ हो र, वीर अस्पतालभित्र त अरू धेरै अनियमितताको पोको खुल्न बाँकी नै छ। वीरबारे महालेखा परीक्षकको प्रतिवेदनले औलो ठड्याइसकेको छ। वीर अस्पतालमा ठूलो अनियमितता देखिएपछि मात्र अनुसन्धान प्रक्रिया अघि बढेको हो। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल र ट्रमा सेन्टरले यन्त्र उपकरण र औषधि खरिद प्रक्रियामा मात्र अनियमितता गरेको होइन, कर्मचारी पनि दरबन्दीभन्दा बढी नै राखेर अनियमितता गरेको पाइएको छ।
सेवा सुविधा विस्तारको बहानामा अस्पताललाई कर्मचारी भर्ती केन्द्र बनाएपछि उल्टै सेवा प्रवाहमा नै नकारात्मक असर परेको छ।
देशकै सबैभन्दा पुरानो वीर अस्पतालमा नियम मिचेर कति काम भएका छन् कति, जता हेरे पनि अनियमितता बाहेक केही नदेखिने भएको छ वीर अस्पतालमा। अस्पताल प्रशासनले काम गर्ने दक्ष मान्छे होइन, आफ्ना मान्छेहरू चोर बाटोबाट भर्ना गरेको छ। पछिल्लो पटक झण्डै वीरले मात्रै 100 कर्मचारी नियुक्त गरेको राष्ट्रिय सतर्कता केन्द्रको अनुसन्धानले जनाएको छ। सतर्कता केन्द्रले अनुगमनपछि सार्वजनिक गरेको छानबिन प्रतिवेदनमा कर्मचारीको दरबन्दी बढी राखेको पाइएको हो। अस्पतालमा सरकारी बाहेक संस्थान अन्तर्गत कर्मचारीको भर्ना चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान सेवा आयोगले गर्ने प्रावधान रहेको छ। तर सेवा आयोगलाई निष्क्रिय बनाउँदै अस्पतालका उच्च पदाधिकारीहरूले कर्मचारी भर्ना गरेका हुन्। सेवा आयोगलाई निष्क्रिय बनाउँदै अस्पतालका उच्च पदाधिकारीहरूले चोर बाटोबाट 94 कर्मचारी नियुक्त गरे। अस्पतालका लागि चाहिने कर्मचारी भर्ना गर्ने सेवा आयोगलाई निकम्मा बनाइयो। आयोग मार्फत राम्रा कर्मचारी भर्ना गर्नुपर्नेमा उच्च अधिकारीहरूको मिले महत्वमा हाम्रा मान्छेहरू भर्ना गरेपछि वीरको थप अनियमितता पर्दाफास भएको हो। अस्पतालका हाकिम साहबहरूले आफू खुसी कर्मचारी भर्ना गरेको थाहा पाएपछि राष्ट्रिय सतर्कता केन्द्रले प्रधानमन्त्री कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दोषी उप कारवाही गर्न सिफारिस गरेको छ। हुन त सतर्कता केन्द्रले वीर अस्पतालको अनियमितताबारे हाम्रो क्यामेरामा प्रतिक्रिया दिन मान्दैन, तर उसले प्रधानमन्त्री कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको प्रतिवेदनले भने वीरभित्रको अनियमिततालाई छताछुल्ल पारिदिएको छ। केन्द्रको प्रतिवेदन हात परेपछि अख्तियारले यसबारे पनि अनुसन्धान गरिरहेको बताएको छ। अनुसन्धान प्रक्रियाबारे भने अख्तियारले पनि थप केही कुरा बताउन चाहँदैन।
त्यो विषयमा अख्तियारले आवश्यक अनुसन्धान कार्य अगाडि बढाइरहेको छ।
अख्तियारको अनुसन्धानको निष्कर्ष कहिलेसम्म आउँछ थाहा छैन, तर त्यति बेलासम्म पदको दुरुपयोग गरी वीरलाई डुबाउनेहरू भने मैमत्त भइरहने देखिन्छ। त्यसो त दरबन्दी भन्दा बढी कर्मचारी भर्ना गरेको वीर अस्पताल प्रशासनले पनि स्वीकार गरेको छ। अत्यावश्यक विभागमा काम गर्ने जनशक्ति अभाव भएकाले थपेको तर्क अस्पताल प्रशासनको रहेको छ।
अलिकति केही न केही बढी छ, दरबन्दीभन्दा बढी भर्ना भएको छ, तर चाहिँ वीरलाई अत्यावश्यक भएर नै राखेको हो, त्यो विशेषज्ञताको आधारमा राखेको हो।
वीर अस्पतालमा मात्र होइन, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत रहेको ट्रमा सेन्टरमा समेत अनियमित रूपमा 100 जना कर्मचारी भर्ना गरिएको छ। कार्यालय सहायकदेखि चिकित्सकसम्म भर्ना गरिएको छ। भर्ना हुनेमा उच्च पदस्थका आफन्त र नजिकका मानिसहरू रहेको स्रोतले बताएको छ। सेवा आयोगले भने 2072 असोज यता कसैलाई पनि नियुक्त गरेको छैन। तर त्यस यता वीर अस्पताल र सो अन्तर्गत रहेको ट्रमा सेन्टरका विभिन्न विभागमा 194 जना कर्मचारी थपिसकेका छन्। नियम मिचेर भर्ना गरिएका कर्मचारीको सेवा सुविधामा राज्य कोषबाट वार्षिक करोडौं रुपियाँ खर्च भइरहेको छ। यसैगरी वीर अस्पतालमा 66 जनालाई करारमा, 96 जनालाई मासिक ज्यालादारीमा र 2 जनालाई दैनिक ज्यालादारीमा नियुक्ति दिएको छ। यस्तै राष्ट्रिय ट्रमा सेन्टरमा मासिक ज्यालादारीमा 113 जनालाई नियुक्त गरिएको छ। यस्तै करारतर्फ 14 जना राखिएको छ। अस्पतालमा जति कर्मचारी भर्ना गरिएको छ, सेवा प्रवाह भने त्यति नै कमजोर देखिन्छ। मानौ वीर अस्पताल बिरामीको उपचार गर्ने केन्द्र होइन, कोही कसैका मान्छेलाई जागिर खुवाउने थलो बनेको छ र तिनै भर्ती गरिएका कर्मचारीहरूको चुरीफुरी अहिले अस्पतालमा सबैभन्दा बढी छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
श्रृङ्खलाबद्ध अनियमितता र भ्रष्टाचारले वीर अस्पताललाई थलो थलो पारेको छ।
देशकै सबैभन्दा पुरानो तर सुविधा सम्पन्न अस्पताल भएर पनि आम सर्वसाधारण जनताले सहज उपचार पाउन सक्ने अवस्था छैन वीरमा। अस्पताल प्रशासन, वरिष्ठ डाक्टर र कर्मचारीहरू कमाउ धन्दामा लागेका छन्। वीरका डाक्टरहरूले बिरामीलाई निजी अस्पतालमा जान बाध्य बनाएको घटना हामीसँग सुरक्षित छ। ती घटनाको हामी अलग्गै अपरेसन गर्नेछौँ र थप रिपोर्ट ल्याउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले कर्मचारीको दरबन्दीदेखि यन्त्र उपकरण औषधि खरिद प्रक्रियामा अनियमितता गरेको पाइएपछि राष्ट्रिय सतर्कता केन्द्रले श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको भन्दै प्रतिवेदन नै जारी गर्यो। केन्द्रले दोषीमाथि कारबाही गर्न सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले यन्त्र, उपकरण, औषधि खरिद प्रक्रिया र कर्मचारीको दरबन्दीमा अनियमितता गरेको बारे राष्ट्रिय सतर्कता केन्द्रले अनुसन्धान गरी दोषीमाथि कारबाही गर्न प्रधानमन्त्रीको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले अनुसन्धान बमोजिम वीरको अनियमितता प्रष्ट देखिएको प्रमाणसहितको प्रतिवेदन अख्तियारलाई बुझाएको छ। राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन हेरिसकेपछि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सोध्यौं, अनुसन्धान कहाँ पुग्यो भनेर। अख्तियारले यसबारे खासै बोल्न नचाहे पनि छोटो उत्तर दिएको छ, अनुसन्धान भइरहेको छ।
अनुसन्धानको क्रम अगाडि बढेको छ। अब यति नै प्रतिशत भन्न चाहिँ सकिँदैन।
यो अब 15 करोड 95 लाखमा मेसिन उपलब्ध गराउने बोलपत्र चाहिँ अस्वीकृत गरेर 20 करोड 49 लाखको प्रस्ताव सदर गर्दै मेसिन खरिद गरिएको भन्ने कुरा आएको छ, कि यो सत्यता छ यसमा?
त्यो अनुसन्धान सम्पन्न नभई सत्य असत्य केही भन्न सकिँदैन। अनुसन्धान भइरहेको छ। अब जब अनुसन्धान सम्पन्न हुन्छ त्यसपछि यथार्थ कुरा बाहिर आउँछ।
कति समय जति लाग्ला सर?
यो यति नै भन्न गाह्रो हुन्छ। अब अनुसन्धान गर्दै जाँदा जतिसक्दो छिटो सम्पन्न गर्न आयोग लागिपरेको छ।
राष्ट्रिय सतर्कता केन्द्र र अख्तियारको भनाई सुनिसकेपछि मेसिन उपकरण खरिदमा अनियमितता गरेको बारे फेरि पनि हामीले वीर अस्पताल प्रशासनसँग प्रश्न गर्यौं। हिमालय मेडिटेक नामक फर्मले अस्पताल विरुद्ध मुद्दा दायर गरेको र त्यस मुद्दा आफूहरूले जितेको दावी गर्यो वीर अस्पताल प्रशासनले।
विषयमा हामीहरू कहाँ एउटा खरिद इकाइ छ होइन, एउटा स्पेसलाइजेसन कमिटी छ, त्यो कमिटीले दिएको लागत अनुमानका आधारमा नै खरिद गरेको र त्यसमा भ्रष्टाचार हो भन्ने कुराको सत्यता होइन। यस विषयमा अख्तियारले पनि अनुसन्धान गरिराख्नु भएको छ र त्यो मिसिन खरिदको सम्बन्धमा पनि सर्वोच्च अदालतमा मुद्दा परेको थियो र सर्वोच्च अदालतमा पनि फैसला भएर आएको छ, हाम्रै वीरकै पक्षमा फैसला भएर आएको छ,
फैसला भइसक्यो यो विषयमा?
विषय फैसला भइसक्यो।
कर्मचारी भर्नामा नै अनियमितता भएको खुलासा भएको छ नि, के हो खास कारण, के हो यो?
अब लामो समय भयो हामीहरू कहाँ यो पदाधिकारी विहीन भएको छ होइन। अब कर्मचारी भर्ना भन्नाले हामीहरूले अत्यावश्यक वीरलाई चाहिने अत्यावश्यक विशेषज्ञ सेवाहरू ज्यालादारीमा नियुक्ति गरेका हौँ होइन। भर्ना प्रक्रिया त अलि खासै त्यस्तो भर्ना प्रक्रिया भएको छैन।
फेरि हामीले राष्ट्रिय सतर्कता केन्द्रलाई वीरले मुद्दा जितेको र मुद्दा जितेपछि मात्रै अस्पतालमा अनियमितता भएको बारे पत्र काटेको हो भनेर प्रश्न राख्यौं। तर केन्द्रले टेलिफोन मार्फत वीरले मुद्दा जितेको कुनै आधिकारिक प्रमाण केन्द्रमा नबुझाएको र जानकारी समेत नगरेको जवाफ दिएको छ। सबै कोणबाट हेर्दा वीर अस्पतालको अनियमितता छरपष्ट देखिन्छ। वीर अस्पतालमा विगत 3 महिनादेखि नियुक्त भएका उपसचिव टेकराज अर्यालले भने अस्पताल प्रशासन अब सबै गल्ती र कमजोरी सच्याउँदै नयाँ व्यवस्थापनका लागि क्रियाशील भएको र आगामी दिनमा यस्ता कमजोरी नआउने बताउँछन्।
त्यही 80 जतिको सङ्ख्यामा बढी छ, 80 को हाराहारीमा बढी छ। यो जुन बढी छ दरबन्दीभन्दा बढी जुन कर्मचारी छन्, अब पौष मसान्तभित्र हामीहरूले नयाँ भिसीहरू, नयाँ रजिस्ट्रारहरू र कार्यक्रम निर्देशकहरू आउनुभयो भने यसलाई चाहिँ ओएनएम सर्वे गरेर अत्यावश्यक पदहरूलाई क्रिएट गर्ने, ती पदहरूमा चाहिँ नियुक्ति गर्ने र पौष मसान्तपछि यस्ता पदभन्दा बढी करारमा नियुक्ति नगर्ने भन्ने हामीले एउटा नीति बनाउँदैछौँ। अलिकति पदाधिकारी विहीन भएको अवस्थामा अलिकति काम गर्न पनि असहज हुँदो रहेछ होइन, डिसिजन गर्न पनि अलिक गाह्रो हुने, र यी कर्मचारी भर्ना सम्बन्धी विषयहरूलाई पनि अब पदाधिकारी भएको भए ओएनएम सर्वे गरेर पदहरू क्रिएट गरेर नचाहिने पदहरू खारेज गरेर अगाडि बढ्न पर्ने अवस्था हुन्थ्यो। तर अहिले पदाधिकारी विहीन भएकोले अब एकल निर्णय गरेर अगाडि बढ्ने अवस्था छैन। मलाई लाग्छ सम्भव 1-2 महिनामा हामी व्यवस्थित तरिकाले जान्छौँ। कार्यकारी परिषद छ, त्यो कार्यकारी परिषदले निर्णय गरिसकेबाट ओएनएम सर्वे गरेर पदहरू क्रिएट गर्ने पदहरू क्रिएट गर्ने र खारेज गर्ने पदहरू खारेज गरेर हामी अगाडि बढ्छौँ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको कर्मचारी सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2065 को नियम 41 मा पद नभई कुनै व्यक्तिलाई नियुक्त गर्न नहुने प्रावधान छ। सोही नियमावलीमा नै पद नभएको अवस्थामा कसैलाई नियुक्ति गरेमा त्यस्तो नियुक्ति पाएका कर्मचारीले सेवामा रहँदा पाएको तलब भत्ता लगायतका अन्य सुविधा नियुक्त गर्ने पदाधिकारीबाट असुल उपर गर्ने व्यवस्था छ। सतर्कता केन्द्रले दिएको प्रतिवेदनमा गैर कानुनी रूपमा नियुक्त गरिएका 194 कर्मचारीले खाइपाई आएको तलब भत्ता नियुक्ति गर्ने पदाधिकारीबाट असुल उपर गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष सिफारिस समेत गरिसकेको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।
कुनै बिरामी अस्पतालमा उपचार गर्न गयो भने उसलाई त्यहाँ सामान्य उपचार गरिन्छ। यदि तपाईँको पहुँच छ भने छिट्टै नै तपाईँले उपचार पाउनुहुन्छ वरिष्ठ डाक्टरहरूबाट। यदि तपाईँको पहुँच छैन भने तपाईँले उपचार पाउन महिनौ कुर्न पनि पर्छ। अझ जटिल शल्यक्रिया नै गराउनु छ भने त तपाईँलाई नि वरिष्ठ डाक्टरहरू अर्को निजी अस्पतालमा जान बाध्य बनाउँछन्, जहाँ उनीहरूले वीरमा बाहेक काम गर्छन्। यो पीडा बिरामीको छ। अस्पताल प्रशासन र वरिष्ठ हाकिमहरू भने नयाँ मेसिन खरिद गर्ने ध्याउन्नमा मात्रै लाग्छन्। मेसिन ल्याएर त्यसलाई प्रयोग गरिए हुन्थ्यो नि, अह त्यसो भने हुँदैन। जब मेसिन खरिद भएर अस्पताल आइपुग्छ अनि त्यो मेसिन प्रयोग नगरी त्यसै बेवारिसे फालिन्छ, किनकि मेसिन खरिद गर्दा कमिसन प्राप्त हुन्छ। त्यसैले खरिदको हतारो हुन्छ। तर मेसिन प्रयोग भयो भने बिरामीले कम मूल्यमा डायग्नोसिस सेवा पाउँछन्, जुन सेवा दिन अस्पताल प्रशासन र वरिष्ठ डाक्टरहरू नै तयार छैनन्। यसो गर्दा उनीहरूको निजी अस्पतालको व्यापार प्रभावित हुन्छ। यो तथ्य अकाट्य छ। सतर्कता र अख्तियारको चासो यसमा पनि हुनैपर्छ, किनकि वीर अस्पताल तपाईँ अनि हाम्रो अस्पताल हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।